Everyone, welcome to my YouTube channel. अनि आज 2082 सालको हजुरहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहे मैले। सबैको सुस्वास्थ्य लाभ होस्, सबै कुरा राम्रो होस् भन्न चाहे। आजको मेरो भिडियो चाहिँ हाम्रो यहीँ सल्लाघारी स्थित भइरहेको मेला, अब मेला भनौँ महोत्सव, त्यो चाहिँ म फर्स्ट टाइम जान लागेको भएर चाहिँ म हजुरहरूलाई त्यहाँको भिडियो देखाउन गइरहेको छु। सो भिडियो हेरेर इन्जोय गरिदिनु होला। मेला जाने होइन त? चलो मेला जाने हो, चलो मेला जाने हो। के के गर्ने हो मेलामा भनिदेऊ न, भनिदेऊ त के के गर्ने हो मेलामा? पिङ खेल्ने हो?
भनिस्
अब पिङ खेल्नुपर्छ हस्। यो लु है, हामी चाहिँ रेडी भएर निस्किन लागेको। हामी चाहिँ आज वाकिङ है, है है चलो हामी वाकिङ है, हामी चाहिँ वाकिङ जाँदैछौँ है।
ल हेलो भन्दै
हेलो।
हो ल हेलो भन्दै
ल यहाँ आउनु ल भनिदेऊ त फेरि।
हेलो।
के गर्नु लाग्यो भन नि तिमी? हामी अब डाइटिङ त नभन्नु, अब खाना पचाउनलाई बिस्तारै हिँड्दै जाने।
ल
यहाँ पनि लाउनु पर्यो
पर्दैन पर्दैन, आउनुहुन्छ।
पर्दैन सर।
हामी त गयौँ है, तँलाई छोडेर।
हेलो।
हेलो, हामी घुम्न जाने है, बिस्तारै हिँड्नु है।
बाटो हेरेर
है छोरो, आँखा चस्मा माथि राख न त टाउकोमा, यहाँ अहिले यहाँ हिँड्ने बेला यस्तो टाउकोमा राख्नुपर्छ।
यो घुम्न हो।
राख त, अझै माथि राख।
झरेको। ओ खै त एकछिन एकछिन दिदी गरिदिन्छु म। यस्तो गर, तँलाई लुज हुन्छ कि,
अलि माथि, यो कपाल यसो तल झारेर गरिदेऊ न।
ल यहाँ हुनुहुन्छ हाम्रो गाइजहरू। ल हेलो हेलो,
हेलो हेलो,
लुज छ कि यसको लुज।
ल let's go.
दाइ हेर्नु न, यसको चस्मा अडिँदै अडिँदै।
ल ल मान्छे राम्रो होला कि चस्मा राम्रो होला कि राम्रो किसिमै देखेन।
माथि राखेर हिँड्ने ल।
त्यही त अब ठ्याक्क यहाँ हो कि हामी टक्क जाने सल्लाहमा
मेरो चाहिँ फर्स्ट टाइम है, म चाहिँ धेरैचोटि लाग्छ यहाँ कन्सर्टहरू पनि भइरहेको हुन्छ, अब मेलाहरू पनि एकदम लगाइरहेको हुन्छ क्या, तर म चाहिँ कहिले पनि गएको छैन क्या त्यहाँ होइन। आज चाहिँ न्यु इयरको दिन पारेर चाहिँ अब भनौँ न म चाहिँ निस्किएको छु। अब बाटैबाट हिँड्दै यो न
बारीको पाटामा हिँड्दै हिँड्दै आयो।
अयो के लड्छु क्या हो चप्पल लाएर। बाटो चाहिँ एकदम डेन्जर छ है हाम्रो।
कन्सर्टहरू है, तर हामी जानै पर्ने कि यहीँ नजिक हो होइन, अब गइरहेकै हुन्छ टाइम पनि हुन त हुन्छ, अब खै किन किन गइरहेको हुन्छ, त्यस्तै हो है त।
छोरा हराउला है। अयो
अहिले चाहिँ हामी फर्स्ट टाइम जान लागेको। ओ माइला, ओ
कस्तो गनाएको है। अयो
चस्मा खस्ला।
यो बाटो चाहिँ खत्रै है।
अब जान लाग्यो हामीले। ओ my God, के हो यो त, यस्तो त बाटो त।
अयो
ल है, त्यहाँनिर राम्रोसँग हिँड्ने,
बिस्तारै हिँड है बिस्तारै।
लड्छ। ल ल, ओ चस्मा खस्ला है त्यसले।
ओए डट, एकदम एकदम खत्रै त्यो।
पछि हिँड्ने।
बिस्तारै हिँड। अयो गनाएर मर उपद्रो यार त के गरे
दाइले हिजो भन्दै ऊ बागमतीमा त्यो पानी परेपछि गु बगाउँछ, गु
किचेको नि।
चस्मा दियो मेरो, चस्मा दियो दादाको।
अयो तर अगाडि अगाडि हिँड।
अब हामी टक्क यहाँ आइसक्यौँ।
तर आज के हो रे? तर यता हेर न, आज के हो रे?
घुम्न। Happy new year.
यता हेरेर सबैजनालाई ह्याप्पी न्यु इयर भनिदेऊ त।
ए खाल्डोमा पस्ला यहाँ फेरि ह्याप्पी न्यु इयर भनेर यहाँ
यहाँ यता फर्क्यो ल, ल सबैलाई ह्याप्पी न्यु इयर भनिदेऊ ल छिटो, सबैजनालाई भन न।
Happy new year.
यता हेरेर भन न छोरो। चस्मा लगाएको ल, सबैजनालाई ह्याप्पी न्यु इयर भनिदेऊ।
सबजना ह्याप्पी न्यु इयर।
ए गल जाउ जाउ जाउ। अयो आमामामा कत्रो साह्रो ले। हामी चाहिँ त कहिलेकाहीँ हिँड्दा पनि कस्तो साह्रो मजा आउने रहेछ क्या। तर पानी परेर चाहिँ अलि हिलो छ कि भन्ने डर हो, त्यही भएर चप्पल सप्पल लाएर आएको। अब म चाहिँ एकदम युज गर्छु, इन्जोय गर्छु है। अब म यो मेला भन्ने चिज चाहिँ, अब
बचपना याद आउँछ हौ।
मेला भन्ने चिज चाहिँ हामीले सानसानो बच्चा हुँदा चाहिँ घरतिर एकदमै घरबाट नै एकदमै अब हुन्छ नि घरमा फ्यामिलीहरूसँग एकदम इन्जोय गरेको थियौँ। त्यो यादहरू चाहिँ छ अझै। अब त्यही यादहरूलाई थोरै भए पनि यसो ताजा गरौँ भन्ने विचारमा चाहिँ म गइरहेको छु।
यो चाहिँ जस्तो मेमोरेबल हुन्छ है।
तर यहाँ म काठमाडौँ आइसकेपछि अहिलेसम्म एउटा मेला पनि गएको छैन नि त म कुनै काहीँ पनि। अब पहिला सुरु सुरुमा चाहिँ जान्थेँ त्यहाँ बसन्तपुरतिर चाहिँ जान्थेँ, अब त्यहाँ मान्छेहरू धेरै गइराख्ने भएर चाहिँ हाम्रो दिदीहरूसँग चाहिँ म एकदम बसन्तपुर चाहिँ अब स्वयम्भूदेखि बसन्तपुरसम्म चाहिँ हिँडेरै हुन्छ नि, एकदम इन्जोय गरेको थिएँ। अब यो मेला भनेपछि चाहिँ अब त्यतिखेर त्यहाँ उहाँ भक्तपुरमा ए भक्तपुर ए भरतपुर भन्न आएछ,
भ्लगमा गइहाल्छ कि यस्तो मान्छेहरूले।
बसन्तपुरमा चाहिँ अब त्यस्तो मेला सेला चाहिँ हेर्न गएको थियौँ, त्यहाँ गएर सिक्का सेक्का चाहिँ खान्थ्यौँ। अब यहाँ चाहिँ आयो, यहाँ चाहिँ एकदम इन्जोय गर्ने विचारको साथ चाहिँ म हिँडिरहेको छु है एकदम। आयो, तर बाटो धेरै राम्रो बनिसकेछ है।
सर्वे भएको
ए यसलाई जौ भन्छ होइन? ए गाउँ जौ भन्न आएछ छ्या। उति पाकेको? ए यो सर्टकट बाटो चाहिँ एकदम दामी छ है, खतरा छ हाम्रो यहाँ चाहिँ बस्नु पनि कस्तो आनन्द लाग्छ क्या, धेरै उ नै हुँदैन, मतलब यहाँ झ्याउझुङ अब पहिल्यैदेखि अब धेरै झ्याउझुङमा बसेर होला, यहाँ चाहिँ एकदम आनन्द शान्त लागेको छ मलाई यो भक्तपुर चाहिँ, एकदम रमाइलो पनि छ।
काट्ने है।
छोरो के गरेको यस्तो छोरो? ला चोर्नु हुँदैन नि छोरो। आँखा देखेछौ? चस्मा लगाएर आँखा देखेछ? त्यहाँ हातले छोको छोइ गर्नु हुँदैन सानो, त्यहाँ झन् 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 देख्दैन। फाइनली रोडमा चाहिँ आइपुग्यौँ हामी। यहाँ पनि लाग्छ होला अझै 5 मिनट जति हिँड्यो भने चाहिँ, 5 मिनट नै भनौँ न।
एउटा नयाँ अनाउन्समेन्ट हुँदैछ करुणाले मगरको भ्लगमा। अब छिटै अब हाम्रो चाहिँ अब 5K अहिलेको 2K पुगेको छ। 2K भने अब 10Kमा चाहिँ मैले चाहिँ गीता राणाको जर्सी, नेपालको नेसनल टिमको गीता राणाको जर्सी विथ सिग्नेचर हुनेवाला छ। त्यही भएर अब 10 के अरे 10K सब्सक्राइबरमा चाहिँ गिभ अवे अब हाम्रो नेसनल हिरोहरूको सिग्नेचरवाला जर्सी पाउन सक्नुहुन्छ हाम्रो लकी सब्सक्राइबरहरूले
त्यो तपाईँको भ्लगमा कि मेरो भ्लगमा?
मेरो भ्लगमा
ए तपाईँको पो अझ।
10K स्पेसलमा हो नि त।
गाह्रो छ गाह्रो छ। ल है हजुरहरू अब जर्सीहरू चाहिन्छ भने ल है 10K करुणाले मगर 10K
10K सब्सक्राइबमा गिभ अवे हुन्छ क्या अब गीता राणाको जर्सी विथ सिग्नेचर होइन, अटोग्राफ दाजु।
पुग्नु पर्यो। ल है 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 को हुनुहुन्छ है लक्की मान्छे को हुनुहुन्छ है? ए आकाश कति राम्रो देखेको क्या।
पानी पऱ्यो
म त अझै पानी अझै परोस् जस्तो लागिरहेको छ हौ, अझै पल्युसन अझै घटेको छैन क्या। यस्तो साह्रो भिड त सबै मेलाको कमाल होला है। बाटो बस्नु डरै लाग्यो।
चस्मा लाएर रिङट लाग्यो, तौरुन चस्मा लाएर हिँडेको रिङट लाग्यो मलाई। लौ त तिमी बसेको मैले तिमीलाई खरा देख्दै भए मान्छे सेतो भएर सुहाउँदिनँ।
यो मेलाको कारणले होला एकदम भिडभाड, एकदम भन्दा नि एकदमै भिडभाड भएको छ। हान्छन् क्या हो, हान्छन् क्या हो, ब्याक किक।
बोलो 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 बोलो।
भिड।
गेट चाहिँ खै
सबै सबै मेलादेखि है फ्यामिली गएर एकदमै रमाइलो गर्नुभएको छ।
सिक्स प्याक बनाउनु
आयो अब हिँड्नु पऱ्यो भने त खासै नजान्ने पो रहेछ त।
दुईचोटि
हिँड्दाखेरि खासै नजानिने रहेछ क्या। ल ठोक्या ठोकै गर्छु म त झन्।
ल हरामा क्या दाइ
भिड देखेर नै कस्तो भइसक्यो म त।
गर्ने हो
हल्ला गर्दै रहेछन् हौ
तल स्विमिङ गर्न मन छ
त्यो फोहोरहरू देखेर।
खाना पियाएको थियो त।
नानी यहाँबाट जानु मिल्दैन? उ यहाँबाट
टिकट नकाट्ने वाला हो।
हो। टिकट तल पनि काट्न मिल्छ होला नि, भित्र छिरेर मिल्छ? यताबाट छिरेर मिल्छ? लु लु जाउँ जाउँ, रोडै रोड जाउँ।
क्या त उता के यता
यताबाट गएर जाने रे अनि टिकट काट्ने रे। तिमी आछौ कि आएको छैन सानो अहिलेसम्म?
अब पहिला आएको थिएँ
पहिला आएको थियौ? ए आउन चाहिँ आयो, अब दुईचोटि हो?
दुईचोटि, यो गर्दा चाहिँ तिनचोटि हुन्छ।
यो गरेर तिनचोटि। ल मेरो त पहिलोचोटि हो है।
मेरो त
रमाइलो भएको थियो।
त्यतिखेर त सानो थियो हो दुईचोटि त।
अनि अघि आउँदा किन नजाने भने त अनि?
कसैले बोलाएन, म त बोलाएर बसेँ।
ए मैले अघि नै भने हो त, भाइलाई पनि रेडी गर्नु अनि तिमी पनि रेडी हुनु भनेर भने हो त अघि नै। मान्छेको चाहिँ एकदमै भने। मेरो अनुभव चाहिँ खत्रै हुन्छ जस्तो भइरहेछ। पिङहरू घुमिराख्नु भएको छ। लगभग हामी नजिक नजिक आइपुग्नु लागिसकेको छौँ। आइया धेरै नै नजिक। भिडियो बनाउन चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ म्युजिकको कारणले चाहिँ सायद कपिराइट लाग्ने सम्भावना भएको भएर चाहिँ के गर्ने होला यार, आइडिया नै भएन। ओ माहौल चाहिँ एकदम क्राउड है।
तपाईँले भन्नुभएको
एउटा च्यालेन्ज पनि छ है मलाई यहाँ चाहिँ। अब भनौँ न कसैले चिन्छ कि चिन्नुहुन्छ कि हुँदैन है, एउटा त्यो पनि है। यदि मलाई कसैले चिन्नु भयो भने चाहिँ उहाँको पनि भिडियो क्लिप्स चाहिँ म लिन्छु है।
छैन हो त है टिकट काट्ने
कहाँ हो थाहा छैन, अलि अगाडि होला कि। म्युजिक बन्द भयो भने चाहिँ म थोरै थोरै क्लिप्स चाहिँ हजुरहरूलाई देखाउँछु है। अब मेरो दुई तिनवटा भिडियोमा कपिराइट लगाइसक्यो क्या, त्यो भएको कारणले चाहिँ। ल यहीँ हो, यहीँ जस्तो छ टिकट। ए फाइनली गाइस टिकट लिएको छ। लिच लिच लिच
मेरो हरायो।
हो ल जाउँ। पुरा राम्रो बनाउनु। भित्र एन्ट्री यस्तो छ है। अनि यहाँ छेउछेउमा राम्रो राम्रो घरहरू पनि राखिदिनु भएको रहेछ फोटो खिच्नलाई।
जानु त भाइ गर्नु
कस्तो एउटा मात्रै खेचेको हो त अनि।
दुईटा हो।
यहाँबाट खिच ल, यहाँबाट ल, ल यहाँबाट खिच। आइज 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 तँ आइज।
ल ल खिच्यौ ल ल है म हेर्छु ल भयो ल ल ल
थमेल ओइ के हो कल रहेछ त।
हराउला है जानु
हेर्नु त हिमाल कस्तो राम्रो आएको।
है।
आउँछ। कति खाली भइसक्यो पनि कति सामान छ।
यो कति कतिसम्म छ यहाँको? हो कि न्यु इयरसम्म हो र?
त्यस्तो मेला बनाउनु त हो नि।
त्यही अफ भएको बेला बनाइरहेको छु क्या मैले। आमामामामा म त सक्दिनँ होला।
भिडमा हिँड्न त साह्रै गाह्रो हुने रहेछ। मलाई त कस्तो अप्ठ्यारो फिल भयो क्या मलाई चाहिँ। मलाई नछोड है तिमी, मलाई नछोड है तिमी।
मलाई चाहिँ नछोड्नु।
होइन क्या, मलाई नछोड न। म हरायो भने हरायो हरायो नि।
चर्को पनि फोन छ हराए।
म हराउँछु होला, तिमी मलाई पक्रेर राख है।
राम्रो राम्रो।
म हिँड्न पनि जान्दिनँ कि, यसरी ठोकिँदै हिँड्छु।
अरे भाइ, अरे भाइ, भुइँ हेरेर हिँड्ने क्या।
धेरै रमाइलो
गिलास फुटाइदिनु
है।
दामी एक्सपेक्ट गरेको थिएन है, रमाइलो भयो यार। मैले त अलिक त्यस्तो हुँदैन होला भन्ने ठाने, दामी हुँदो रहेछ।
यो चाहिँ जुगल हिमालय
यदि बाहिर जान चाहनुहुन्छ भने तपाईँहरू सजिलैसँग यो साइड शौचालयको साइडमा पूर्वी गेटमा रहेको गेट नम्बर 2 बाट बाहिर जान सक्नुहुन्छ।
हो, कस्तो दामी देखिरहेको छ। यत्रो भिडियो बनायो भने त भिडियो नभएर रहेछ है तेरिका। एकदम दामी। मलाई त यहाँदेखि हिमालको दृश्य चाहिँ एकदम मन पर्यो है, मलाई एकदमै एकदमै मन पर्यो एकदमै।
एकदमै रमाइलो।
आइसक्रिम देखाइदेऊ।
कसरी ब्याग भाउजू कसरी ब्यागमा हाल्नु है, अहिले फेरि झर्ला।
चढ न टेक त। अहिले जाने दिनु न हामीलाई अलिकति। नाइस दामी। काखमा हाल्नु, काखमा। छोरा छोरा हात हला भने न। ला सरी।
खतरा मान्छे है मेरो भाइ। अब हामी नेक्स्ट यो खेल्दा जाँदैछौँ है। हाम्रो सानो भाइ त एकदम डेन्जर है। टिकट 50 रुपियाँ पाउँथ्यो क्या हामीले एकदम, अहिले चाहिँ 150 परेको रहेछ। बाबु खेल्ने हो? अबे आइगाएर हेर्न, खेल्ने हो? तिमीलाई डर लागेन हो? अब डुङ्गा खेल्थ्यो क्या। र हाम्रो नयाँ स्टार भएको छ है। डर लाग्छ कि लाग्दैन? डर लाग्छ कि लाग्दैन? डर लाग्छ कि लाग्दैन? लाग्दैन। म्युजिक बज्छ त्यही भएर टेन्सनमा हो कि। चप्पल लगाऊ ल एभ्रिबडी। के हुँदैन के थिची थिचाउनु न।
3, 2, 1, go.
छिटो चलाइदिनु न, म्युजिक आयो भने झ्याउ हुन्छ के। ए म्युजिक नआए पनि हुन्थ्यो नि। Yes yes yes, happy new year, happy new year. हामी चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ है। अब फर्स्ट टाइम हो, वाक्क इन्जोय गरिरहेको छौँ। अब के खेल्ने छोरो? यो खेल्ने हो? यो नखेल, यो अब भोलि पर्सि खेल्ने हो, अर्कोचोटि नखेल्ने। अब रात पनि परिसक्यो। चल्यो चल्यो रेलगाडी, चुक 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 चुक। ढल्यो ढल्यो, ढल्यो ढल्यो, ढल्यो ढल्यो, ढल्यो ढल्यो ढल्यो। मम्मी ढल्यो ढल्यो, ढल्यो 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 ढल्यो। ल ढल्यो। अलि बेसी पानी हुर्काउनु पऱ्यो नि, अलि बेसी भएन। ए छोरा छिटो, हात उचालेर हात उचालेर आम्मामामा ओह्रालो उकालो छ पो यहाँ त अझ खतरा। यहाँ चाहिँ अलिकति पातलो रहेछ, आउँछ हुन्छ र। हात हल्लाउ छोरा, हात हल्लाउ।
भएन है,
यो भएन, बरु नाउै ठिक थियो। यो बच्चा भएर मात्रै हो, म छोरो भएर मात्रै हो।
सानो सानो भाइहरूले गर्दा हो। ल ठिक छ, केही छैन। ल ल सक्यो, 150 ल
ल छोरो पहिला एकछिन उठ त सानो, म पनि उठ्छु।
निस्क्यो, 150 सक्यो,
ल सक्यो सक्यो।
150 सक्यो है, 150 सक्यो।
आमामामा छोरा सक्यो त।
यहाँ हेर्नु त उसको सानो बाइट कत्रो, यहाँ हेर्नु त सानो बाइट कत्रो खाएको दाइले।
कसको? ल है हाम्रो viral Korean conduct not bad है, खासै त्यस्तो ब्याड चाहिँ छैन, ठिकै छ है, 100 रुपियाँ है।
Okay
Thank you so much. Actually सबैले जोरदार हल्ला दिनुपर्छ मन्जु गौतमको लागि। हामी मायाको चिन्ह प्रदान गर्छौँ गायक सम्राट चौलागाई। त्यसै गरी म स्टेजमा
आमा मिठो त छोरा। ह्याप्पी न्यु इयर भनिदेऊ न।
आज न्यु इयर हो, आज वैशाखको 1 गते हो। तपाईँहरूलाई के के थाहा छ? आज जति रमाइलो गर्यो वर्षभरि त्यति नै रमाइलो हुन्छ, हो कि होइन? आज जे नयाँ काम सुरु गर्यो वर्षभरि त्यस्तै नयाँ कामहरू सुरु हुन्छ।
तपाईँ के हेरेको?
ओके, त्यसैले अब साँझ साँझ पर्न लागिसकेको छ। सो अब हामी
के हेरे आऊ त?
New Year everyone,
साँझमा बत्ती बाल्छौँ। त्यसैले सबैले मोबाइल झिकेर एकचोटि अब हामी बत्ती बाल्छौँ। यो सल्लाहकारीको चोकमा एकदमै राम्रो मोमेन्टहरू देखिएको छ।
मैले त बालै बालै छु बत्ती।
बत्ती बल्न सुरु भयो। Thank you so much.
let's go भाइ।
यहाँबाट हाम्रो केटाहरूले खतरा बत्ती बाल्छ यहाँबाट।
जाऊँ छोरो,
सबैको अगाडिपट्टि बल्नु पर्यो है सबैको।
घर जाउँ घर जाउँ। बाई।
अलिक पुगेन हो, अलिक पुगेन।
अब चाहिँ हामी निस्किन लागेको, टक्क रमाइलो गऱ्यो, खाइयो।
सबैको बल्नु पर्यो, अलिक खतरा स्पेसल मोमेन्ट है सबैको।
अब कस्तो भिडियोहरूमा कस्तो क्या, अब त्यो अलिकति त्यो अब बिचमा भिडियो कति बनाएको थियो हामीले होइन त, बिचमा भिडियो कति बनाएको थियो नि त हामीले।
यहाँ बलेन, यहाँ पुगेन, यहाँ साइडमा बलेन, अगाडि नै बलेन, के भयो? मोबाइल त सबै हुन्छ नि आजकल त। ल
अब त्यो कपिराइट स्ट्राइक लाग्ने भएर चाहिँ अब हामीले चाहिँ अब खासै भिडियो बनाउन पाएन।
टिकटक खोल्न पनि लाइसेन्स आजकल त।
जाने हो नि त अब,
अब जाने हो कि त अलि
सबैको लाइट बल्नु पर्यो।
बाई बाई, यताबाट जाने।
लाइट सँगसँगै happy new year,
Happy new year.
happy new year everybody, happy new year Bhaktapur. Beautiful audience अनि सपोर्टिभ अडियन्स भइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।
भाग्न देऊ न, भाग्न देऊ न। कहाँ गएको?
लाइट बल्यो, लाइट लाइट स्टेजमा लाइट बल। सो हामी आयो है, आयो, ल कस्तो दामी बोल्छ। हामी मायाको चिन्ह प्रदान गर्दैछौँ सम्राट चौलागाई, गायक सम्राट चौलागाईलाई म मायाको चिन्ह प्रदानको लागि हार्दिक आग्रह गर्छु।
जाऊँ अब घर जाने, अब सानो जाऊँ घर जाने। आमा आमा आतिसक्नुभयो। ल है गाइस, अब मैले चाहिँ मेरो टास्क पनि कम्प्लिट भयो है, तर मैले राम्रोसँग अब त्यो उनीहरूसँग कुरा गर्ने मन थियो, त्यो मौका चाहिँ मैले पाइनँ भनौँ। अब यहाँ म्युजिक ब्याकग्राउन्ड म्युजिकको कारणले है, कपिराइट लाग्छ भनेको कारणले चाहिँ मैले बिचरा ऊ बहिनी फोटो खिच्ने दुईजना बहिनीलाई चाहिँ मैले राम्रोसँग कुरा गर्न पाएन।
त्यसै गरी गायिका मन्जु गौतमज्यूलाई पनि मायाको चिन्ह प्रदानको लागि म आमन्त्रण गर्दछु।
यदि होइन उहाँ बहिनीहरू तपाईँहरू होइन भिडियो हेर्नुहुन्छ भने चाहिँ है एकदम thank you so much है, मेरो टास्क
त्यसै गरी हामीलाई 2
Video आउँदै हुन्छ।
दिनसम्म यो हाम्रो आइडल संचार, 3 दिनसम्म आइडल सञ्चालन गरेको सेरम लामालाई पनि हामी मायाको चिन्ह प्रदान
कम्प्लिट गरिदिनु भयो तपाईँले, एकदमै हुन्छ नि। मेरो टास्क आज यो थियो कि
ओइ
गर्दछौँ।
आज मलाई चिन्छ कि चिन्दैन भनेर।
चढ्यो, ओइ होइन होइन, त्यस्तो चक्कर नगर, सिसा हुन्छ यहाँ।
उहाँ हजुरहरूलाई चाहिँ एकदम बहिनी दुईजना बहिनीलाई चाहिँ एकदम thank you भन्न चाहेँ।
सेरम लामाज्यूलाई
मैले पनि हजुरहरू पनि होइन फ्यामिलीसँग आएर चाहिँ रमाइलो गरिदिनु होला है। हाम्रो भाइ कस्तो रमाइरहेको छ, हाम्रो भाइ एकदम रमाइरहेको छ।
अब हामी घर जान
हामी जान लागेको, सो बाई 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 भन्दै जानु। ल ल खै बाई बाई भनिदेऊ।
Bye bye.
ल हामी चाहिँ निस्किसकेको छौँ है, एकदमै
टक्क निस्क्यौँ। अब रमाइलो भयो। कस्तो भयो?
एकदमै एकदमै रमाइलो गरेँ नि मैले त झन् एकदमै। मेरो टास्क पनि कम्प्लिट भयो।
के डाक्छ भाइलाई चाहिँ?
म चाहिँ मेरो टास्क चाहिँ के थियो भन्दा अब म मेला फर्स्ट टाइम हो नि त, अब म यहाँ कसैले म यहाँ आउँछु भने पनि सोचे हुँदैन नि त, अनि कोहीले मलाई चिन्छ कि चिन्दैन भन्ने टास्क चाहिँ थियो क्या। अब मतलब
तर यस्तो भएको थियो क्या, चिन्न त चिनाएको थियो तर अलिकति कस्तो भइरहेको थियो मान्छे।
त्यो बहिनीहरू एकदम मलाई थाहा थियो, मलाई शङ्का लागिसकेको थियो दुईजना कुरा गर्दाखेरि चाहिँ पहिल्यैदेखि नै अब भइरहेको थियो, म फोटो खिच्न खोजिरहेको छन् भन्ने थियो, त्यो पनि मैले कस्तो इग्नोर गरे जस्तो गराएको थिएँ कि, किनभने म त्यो म्युजिक कुरेर बसिरहेको थिएँ है। अब म्युजिक बज्यो भने फेरि भिडियो राम्रोसँग गराउन पाउँदैन क्या, त्यो भएको कारणले चाहिँ। सो बहिनी दुईजना बहिनी, अब नाम चाहिँ थाहा भएन, तिमीलाई चाहिँ एकदम thank you भन्न चाहेँ, मेरो भ्लगमा welcome पनि भन्न चाहेँ। अब तिम्रो भिडियो चाहिँ आउँछ अनि हेरिदिनु होला।
उतैबाट छ त सर्टकट, यत्रो घुम्नै पर्दैन थियो, यतापट्टिबाट छ भने आयो।
ल जाउँ न त्यताबाट कता घुमाएको
के भने मैले त टागिरहेको थियो उताबाट हेरेर।
ओ के दादा, अब म बोल्दै हिँडिरहेको थिएँ।
टक्क गर्ने अब भयो।
हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला।
Thank you and bye bye.
एकदमै हामी त अँधेरो पनि भइसक्यो, उज्यालोमा आएको। उइ हिलो पनि रहेछ।
भाइ भाइ टक्क गर्ने होइन।
तपाईँ मलाई समाउनु होला होइन?
तिमी मलाई बाटो देखाउन ल। अरे उज्यालोमा आएको, अँधेरो पनि भइसक्यो रहेछ। अब दिदी आमाहरू पनि आत्तिराख्नु भयो होला, मैले सानो सानो नानीहरूलाई लिएर आएको छ नि त, सो त्यो कारणले चाहिँ हामी फर्किनु पर्ने भयो। अब मिल्यो भने आउँछु म फेरि। अब मलाई चाहिँ एकदम रमाइलो भयो, मैले एकदम इन्जोय गरेँ मेरो साना साना नानीहरूसँग। कति राम्रो देखेको। छोरा यहाँ आऊ, यहाँ आऊ न। Bye bye and thank you, happy new year भनिदेऊ ल छिटो।
Bye bye.
And thank you यहाँ उभिएर नै भनिदेऊ न, नहिँड न सानो। ल ल bye bye thank you.
Bye bye. Thank you.
हेर न यता, म यहाँ हेर ल। Bye bye and thank you and happy new year.
Bye bye. I send you. Happy New Year.
सबसे धेरै रमाइलो गर्ने त आमामामा ठुल्ठुलो ठुलो रोटेपिङ खेल्ने भनेको हौ आमा। डुङ्गामा एकदम मजा लागेछ उसलाई। छोरा डुङ्गा राम्रो लाग्यो आमामा, नडराएको भने है। कोही बच्चाहरू त कस्तो डराउँछ नि, डराउँदै नडराएको भने है।
ताजा ताजा धेरै।
मजा आयो नि त नानी।
तर मलाई त्यो के हो चाहिँ डर लागेको थियो के अरे त्यो टुप्पामा बाहिरबाट
है कस्तो उडाउला जस्तो फिल भएको क्या।
हेर्दाखेरि चाहिँ हुँदैन रहेछ। तर मलाई दुईचोटि त्यो एक एकबाट यसो गरेँ नि, त्यसपछि अनि म च्याप्प तपाईँलाई समातेको थिएँ, अनि उतापट्टि फलाम पनि समातेको थियो, अनि तल जाँदा चिसो भयो नि, के अरे काममा चाहिँ कामेको थिएन मलाई मजा आयो।
यो डुङ्गा मेरो फेभरेट हो क्या, मतलब हामीले
पहिला मैले पनि खेलेको थिएँ क्या, अनि कति वर्षपछि खेलेँ, त्यो भएर डर लाग्यो होला है।
नानी बुनुको फर्स्ट टाइम होइन, फर्स्ट टाइम होइन।
बुनुको रियाक्सन छ भाइ त पुरै चिलमा थियो हो। बुनु चाहिँ मलाई एकचोटि डर लागेको थियो, झन्डै लड्न आँटेको थियो, दायाँ गर्दै हुनुहुन्थ्यो मलाई। बुनुले पनि देखेको थियो है।
मेन त अगाडि यसरी हुतिल्ला जस्तो हुने क्या है।
अबुई मलाई डर लागेर खर कामिरहेको थियो, झन् बन्जी हान्ने भन्ने खालको थोरै हान्यो हो, मलाई डर लाग्यो।
त्यही त होइन, कस्तो मलाई त खास त म डराउने मान्छे होइन, त्यही पनि म
तर चिसो हुने क्या त्यो हाईमा
माथिबाट यसो फट्याङ हानिन्छ कि भन्ने भयो क्या।
बिचको त्यो धेरै पर्दैन रहेछ नि,
बिच गला पर्दैन, उनीहरू धेरै जाँदैन नि त। अहिले त्यो नदेखि फट्याङ हानिन्छ कि जस्तो भयो, एक त झन् वेट पनि नभएको, मलाई त झन् कस्तो गाह्रो भएको भने, वेट भएको भए हुन्थ्यो, वेट नभएको कारणले चाहिँ अगाडि हुत्तिन्छु कि जस्तो फिल भएको थियो। तिमीलाई छेउमा बस्यो भने त तर्सिन्थ्यो होला तिमी एकदमै,
छेउमा नि
मतलब तिमी दादाहरूसँग बिचमा बसे होइन त? दादाहरूसँग बसे होइन त? त्यो के त्यो
ए त्यो
डुङ्गामा के त्यो त अर्को मजा आएन मलाई
यस्तो यस्तो यस्तै बच्चाको खेला गर्छ।
है। त्यो चाहिँ त्यो त भाइलाई मात्रै खेलाउनु पर्ने रहेछ क्या।
यस्तो यस्तो हुन्थ्यो कि त्यो एउटा यस्तोवाला मात्रै रहेछ नि त है, यहाँ कम बनाएको छ, त्यो रोलरवाला कम छ है कुनै।
यस्तो यस्तो
त्योमा छ नि त्यस्तोवाला ललित यस्तो माथि जाने हुन्छ, त्यो समातेर यस्तो माथि जाने तल जाने छ सब खालको अस्ति हामीले हेरेँ।
हिँड्दा भाइले मलाई रोटी पिङ खेलाउँछ कि भनेर होइन, यस्तो गोलो गोलो देखाइरहेको थियो। रोटी पिङ खेल्ने भनेर यस्तो यस्तो गर्दै थियो गोलो गोलो।
गर्छ भनेको त
आमा भाइले डेन्जर आँट गर्यो। हामी चाहिँ हिँडिरहेको अवस्था छौँ है। अघि पनि पैदलै भयो, अब चाहिँ फेरि पैदल नै भएको छौँ।
लङ कटवाला
लङ कटवाला अघि सर्टकट थियो भने के सर्टकटै जाने हो अकरू? सर्टकटै जाऊँ न बरु, बत्ती त्यही त बत्ती बाल्दै जाउँला के।
सरकार खोला
म त फोका उठ्न आँट्यो मेरो खुट्टामा चप्पलले यस्तो साइडमा के मलाई यस्तो नर्मल
आइहाल्छ चेन गर्ने
चप्पलहरू अलि उनी गर्न सक्दैन क्या, हाड भएर मरिजान्छु बरु के। बल्ल हल्का भयो साँच्ची होइन हो। कस्तो साह्रो छ है तपाईँको गाडी चाहिँ बाटो क्रस गर्न पनि साह्रै
कस्तो हानिदिन्छ नि भन्दा नि मलाई त्यसमा चरादिन्छ ल।
अँ मलाई पनि बत्ती थिच्छ। ऊ बाटो यस्तो रहेछ, भिडियो बन्द गर्नु पर्ला जस्तो छ। कस्तो हामी सँगै आउन, सँगै आऊ त, सँगै हिँडौँ है। बाटो फेरि यस्तो छ अनि फेरि खतरा छ।
यो पहिलेकै बाटो हो हो यो ढरङ गर्नु के अरे ढरङ गर्नु बाटो ड्राइभर पिच पिच
यस्तो अँधेरो हो कि अरे। हाम्रोतिर कहिले बिच बन्छ हौ, बनाइदिनु लगाइदिनु न।
परे हो त अनि पैसा तर त्यो अङ्कलको त्यो आया फेरि मेरो खुट्टा मर्किन्छ के
त्यो उहिले बाटो हो। यो खुट्टा यो त्यस्तै छ कि अलिक भित्र घुसाएर लगाऊ।
झन्डै भित्र कोही बस्यो भने
गीत गाइदिनु न छोरो नाच्छ रे। के रे कुन गीत रे?
म त ढलेर
ढले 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 ढले।
नाइट भिजन ढाले ढाले होइन उसलाई गीत आउँछ।
नाइट भिजन हुँदैन नि सानो, हुँदैन यस्तो नाइट भिजन।
क्यामेरा मात्रै हुन्छ
यही बत्ती बालेर।
खान्छ के
गाडी यहाँ सिङ हुँदैछ सिङ ल्यायो फेरि यता फर्कायो फेरि रन्का
अँ है।
अस्ति भोला अङ्कलले यहाँ सिक्यो तेरो मुखमा गो भन्छ नि, खोइ के भन्छ तेरो मुखमा किरा पऱ्यो कि भन्थ्यो गुनो
आयो जुन बाटो गयो त्यही बाटो फर्क्यो भने। आयो अड्क्यो कपाल।
भाइ कुर्कुच्चा भन्छ तेरो मुखमा गो यताबाट
आयो
नाइमै खुट्टा हिँड्नु।
के रे छोरा, के रे, के भयो रे? खै हेर्न, ए छैन। बाटो हिँडेर मेला हेर्न जाने त्यस्तै फिल भयो। एक्ज्याक्टली भन्नुपर्दा चाहिँ। आयो लु फाइनली हामी चाहिँ आयो घर आइपुग्यौँ है। ए हाम्रो भाइ यति बलियो छ, यति बलियो छ कि लास्ट बलियो छ छोरो।
खोलिदियो गेट, गेट खोलिदियो। या बाहुबली
ल न मलाई गाह्रो हुन्छ हौ यो ढोका खोल्नुलाई। ल फाइनली गाइज हामी चाहिँ घर आइपुगेको छौँ। सो welcome छ तपाईँलाई पनि, तपाईँलाई पनि, ल हजुरलाई पनि। आया आया छोरा हामी के के गरेको ल भनिदेऊ अब मामुले। हामी सबै चप्पल हो दिदी।
किन भित्र ल्याएको छि?
त्यो बाहिर बाहिर राखेर आउँछौ।
अनि
के गरेर आयो छोरो? छोरो के गरेर आएको? दिदी भाइ त कस्तो डराउँछ होला भनेर है हामीले डुङ्गा खेलेको हो के,
त्यो हामी डराउनु नडराउनु त्यस्तो सुइन्छु भनेर चाहिँ एकदिन
डुङ्गा खेलेको। उसलाई यत्रो गोलो बानको रोटी पिङ चाहियो अरे, त्यो पनि खेल्ने रे, डर लाग्दैन रे।
म त डर आएर त खेल्दिनँ त्यो त।
न डुङ्गा खेल्यो उसले।
मलाई यस्तो आउँदैन अनि तल झन् सिङ
म त डराउँछ होला भनेर सोचेँ, डराउँछ डराएन। अझै खेल्ने भन्दै थियो, कोट्याउँदै रोटी पनि भन्दै थियो। मैले चाहिँ एकदम इन्जोय गरेँ। अब हजुरहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। बाई बाई छोरो।
Bye bye.
Happy new year once again. अब जहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ राम्रोसँग भन्नु, स्वस्थ रहो, मस्त रहो। अब न्यु इयरमा चाहिँ आफ्नो फ्यामिलीसँग टाइम एक्सपेन्ड गर्नु, हामीले टाइम एक्सपेन्ड गऱ्यौँ।
हामी बाहिर गयौँ, एकछिन चाहिँ गयो हामी यहाँ 5 मिनटको डिस्टेन्समा र भिडियो देख्छौँ हामी हिँडेर गएको 5 मिनट। यति भन्दै नमस्ते।
Bye bye, happy new year.